थारूको छोरी हो, घोङ्गी बेचेर पालिदिन्छु। यो चाहिँ डाइलग मात्रै राम्रो हुन्छ हैन, गर्न चाहिँ गाह्रो हुन्छ। जे पनि भन्न सजिलो र गर्न गाह्रो हुन्छ साथीहरू। अन्त आज चाहिँ म तपाईहरुको सामु लिएर आएको छु घोङ्गी साथीहरू, घोङ्गी। अन्त मेरो नाम चाहिँ रूपा थारू, म चाहिँ कपिलवस्तु बैजलपुरदेखि। अन्त आज घोङ्गी लिएर आएको। घोङ्गी पनि कहाँ सजिलो हो र साथीहरू, कुखुरा किनेर ल्याएर काटेर खाझै हैन। यो त माछा र घोङ्गी त गाह्रो हुन्छ नि त धेरै। अन्त खोलामा गइयो, त्यत्रो खोलामा जाँदाखेरि खुट्टा खुट्टामा काँडा बिझेह। अब घरमा ल्याएर यसरी मजाले लेउ हुन्छ नि त, लेउ यसरी यसरी घुस्नुपर्छ, हातमा नि घोचेह घोचेह हैन, कता कता गाह्रो छ नि। घोङ्गी ल्यायो, पकायो, खायो, खुलायो हैन। अन्त म ल्याइरहेको थिएँ घोङ्गीहरू। अन्त अब स्टोरीहरूमा हालिरहेको थिएँ, धेरैले म नि खान्छु, मलाई नि चाहियो भन्थ्यो नि त। अन्त आज चाहिँ मैले अलिकति धेरै लिएर आएको थिएँ। अन्त अब चाहिन्छ, को कोलाई चाहिन्छ भनेर मैले स्टोरीमा हालेको थिएँ। अन्त जसले माग्नुभयो उहाँ उहाँले चाहिँ मैले दिएँ हैन। अन्त साथीहरू, कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुभयो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। कमेन्ट चाहिँ गर्नु होला कि साथीहरू, कमेन्ट त गर्नु पर्यो नि त हैन। थारूको छोरी हो, थारूको घोङ्गी बनाएर बेच्छु र खान्छु, पाल्छु, पालिदिन्छु, त्यो चाहिँ अलिकति भएन हैन, भएन त भएन। अन्त देख्न सक्नुहुन्छ, यो चाहिँ मैले एकदम फास्टवाला गर्दै थिएँ। सो अब चाहिँ सबै कराईमा राखेँ। कराईमा राखेपछि त अब बोइल गर्नु पर्यो नि त। बोइल गर्ने मजाले। यसमा चाहिँ मैले नुन हाल्दै थिएँ माथि माथिबाट। नुन हालेपछि अलिकति त्यसको स्मेलहरू जान्छ नि त। यसरी गाज निस्केपछि देख्न सक्नुहुन्छ, चलाएँ मजाले घोङ्गी साथीहरू। अन्त यो घोङ्गी बनाउन यति टाइम लाग्छ नि, मलाई 2 घन्टा 3 घन्टा लाग्यो कि। एकछिन रिता दिदी हुनुहुन्थ्यो अनि अर्को एकजना हुनुहुन्थ्यो, बनाइयो 2 घन्टा 3 घन्टा। ए भगवान्, अलि बेर घुसेँ, त्यसपछि त अब बनाएँ। अन्त आगोमा उमालेँ, उमालेपछि यत्रो बेर फेरि छोरो लिन गएँ, आएर फेरि बनाएँ, धोएँ। कति टाइम लाग्छ के, कति दुःख हुन्छ घोङ्गी बनाउनलाई। अन्त अब लानेहरू त मजाले लैहाल्नुहुन्छ। कोही कोही त रे खान्न म त, कति महँगो रे, झन् राम्रो हैन, खानेले खाइहाल्छ नि। आफूले कति दुःख गरेर लिएर आइए त। अनि जो जसले माग्नुहुन्थ्यो मैले उहाँ उहाँलाई दिएँ। अब के भन्ने त, देख्न सक्नुहुन्छ। अनि लसुन फेरि मैले सिँगै हालेको थिएँ, किनकि लसुनको टेस्ट यस्तो मजा, यस्तो दामी आउँछ नि त। अनि एकजनाले भन्नुभएको थियो, घोगे भन्दा त लसुनको स्वाद यस्तो मजा आयो भनेर के मलाई। हो र ल त नि म फेरि धेरै लसुन हालिदिन्छु है, को कोले खानुभयो। फेरि फेरि हालेपछि मैले स्टोरीमा फेरि फेरि सेयर गर्छु र तपाईँहरूले फेरि माग्नु होला। सो मेरो सब्जी, घोङ्गीको सब्जी पाकेर रेडी भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले अस्ति लिएर आएको थिएँ, अनि यो निकाल्न गएको भिडियो चाहिँ मैले गराइनँ, किनकि कुलामा गएको थिएँ, खोलामा, अब मोबाइल खस्यो भिज्यो भने। हुन त मोबाइल लिएर गएको थिएँ, चिप्लेर लोटेर पनि मोबाइलमा हिलो हिलो लगाइसकेको थियो कि। अन्त पाकेर रेडी भइसक्यो, त्यसपछि अर्डर आउन थाल्यो मेरो त हैन। अनि प्याकिङ गरेँ। अनि प्याकिङ गरेपछि अलिकति तल, हाम्रो टोलभन्दा तल सरर साइकलमा ड्राइभर राखेको थिएँ नि त मैले एउटा, ड्राइभरले साइकल चलाउने, म चाहिँ गइरहेको थिएँ। अन्त त्यहाँ पुऱ्याएर होइन, अर्को ठाउँमा फेरि हाम्रै टोलमा एक ठाउँमा आन्टीले माग्नुभएको थियो, त्यहाँ पनि पुऱ्याएर आएँ साथीहरू। फेरि अर्को अर्डर आयो, टिफिन लिएर आउनुभएको थियो, टिफिन अनि त्यसमा पनि मैले हालेर दिएँ दुई ठाउँमा। मजाले लसुन हालिदिएँ, कस्तो लसुन राखेर अर्कै देखियो कि, कस्तो दामी डेकोरेसन होइन। अन्त लसुन पनि हालेँ साथीहरू, देख्न सक्नुहुन्छ घोङ्गी। त्यसपछि अब राखेर अनि अब हामी खाना खाने बेला भएको थियो नि त, अन्त म जानु भएन। अन्त प्याकिङ गरेँ, अनि मैले बुढोलाई दिएँ, लौनु बुढो पुऱ्याएर आइहाल्नु, बुढोको साथीहरूले माग्नुभएको थियो नि त, अब गाउँकै हुनुहुन्थ्यो भनौँ। अन्त बुढो गएको, त्यसपछि ल यसरी मैले पनि बनाइदिएँ। छोरो पनि जान खोज्ने, म पनि जान्छु, अनि छोरो लिएर जाऊ भनेर भने बुढाले। छोरो लिएर गएपछि त उतिखेरै आइहाल्छन्, छोरो नगएको भए त अहिले आफू उतै हराउँछन् होइन। यस्तै हुन्छ कि बुढाहरूसँग छोराछोरी पठाइदिनुपर्छ कि चाँडै घर आउँछन्। अनि मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद साथीहरू। Bye bye.